टुँडिखेलमा विशेष समारोहसहित राष्ट्रिय प्रजातन्त्र दिवस मनाइयो। राष्ट्रका क्षतिग्रस्त धरोहर जोगाउन अध्यक्ष ओलीको आग्रह। मधेस केन्द्रित चुनावी अभियानमा राप्रपा सक्रिय। प्रतिज्ञा पत्रबारे काङ्ग्रेसको आज खुल्ला प्रश्नोत्तर कार्यक्रम। नेपाली बजारमा सुन चाँदीको मूल्यमा वृद्धि। नाइजेरियामा विषाक्त ग्यासका कारण खानीमा 37 मजदुरको मृत्यु। नमस्कार, टिभी नेसनल नेटवर्कको टिएनएन समाचारमा स्वागत छ। म सुनिता राई। टुँडिखेलमा विशेष समारोह आयोजना गरी राष्ट्रिय प्रजातन्त्र दिवस मनाइएको छ। राष्ट्रिय प्रजातन्त्र दिवस मूल समारोह समितिको आयोजनामा बिहिबार बिहान सैनिक मञ्च टुँडिखेलमा कार्यक्रम सम्पन्न भएको हो। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, प्रथम महिला सविता पौडेल सहित सहभागी भएका थिए। राष्ट्रपतिलाई नेपाली सेनाले सम्मान स्वरूप सलामी अर्पण गरेको थियो। कार्यक्रममा झाँकी, मार्चा पास, नृत्य तथा साङ्गीतिक धुन प्रस्तुत गरिएको थियो। उपराष्ट्रपति रामसय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, मन्त्रीहरू, नेपाल स्थित कूटनीतिक नियोगका प्रमुख तथा प्रतिनिधि, उच्च पदस्थ कर्मचारी र विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्तिहरूको उपस्थिति रहेको थियो। दिवसका अवसरमा आज सार्वजनिक बिदा दिइएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधानको संरक्षण गर्दै जनताका अधिकारलाई सुदृढ बनाउनु पर्नेमा जोड दिनुभएको छ। राष्ट्रिय प्रजातन्त्र दिवसका अवसरमा शुभकामना सन्देश जारी गर्दै उहाँले राष्ट्रिय स्वाधीनताको रक्षा, राष्ट्रको गरिमा संरक्षण र ऐतिहासिक धरोहर जोगाउन सबै एकजुट हुनुपर्ने बताउनुभयो। सन्देशमा उहाँले प्रजातन्त्र स्थापनाका लागि जीवन बलिदान गर्ने शहीदहरू शुक्रराज शास्त्री, दशरथ चन्द्र, धर्मभक्त माथेमा र गङ्गालाल श्रेष्ठप्रति श्रद्धाञ्जली व्यक्त गर्दै जनताको साहस र बलिदानबाट प्राप्त उपलब्धि जोगाउन आह्वान गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा मधेस केन्द्रित चुनावी अभियानमा सक्रिय भएको छ। पार्टीका प्रवक्ता मोहन श्रेष्ठका अनुसार आज सप्तरीको भारदहमा दिउँसो 1 बजे आमसभा आयोजना गरिएको छ, जहाँ शीर्ष नेताहरूको सहभागिता रहनेछ। फागुन 8 गते महोत्तरी, सर्लाही, रौतहट र बारामा कोर सभा तय गरिएको छ भने 9 गते बारा र पर्साका विभिन्न स्थानमा कार्यक्रम हुनेछ। त्यसैगरी 10 गते रौतहट र सर्लाही तथा 11 गते धनुषा र महोत्तरीमा पनि कोर सभा आयोजना गरिने जनाइएको छ। फागुन 21 गते हुने निर्वाचनका लागि फागुन 4 गतेदेखि प्रचार प्रसार सुरु भएको हो। दल तथा उम्मेद्वारले फागुन 18 गतेसम्म प्रचार प्रसार गर्न पाउनेछन्। त्यसपछि मौन अवधि लागू हुनेछ। 275 सदस्यीय प्रतिनिधि सभामा 165 जना प्रत्यक्ष र 110 जना समानुपातिक प्रणालीबाट निर्वाचन हुने व्यवस्था छ। राप्रपाले प्रत्यक्षतर्फ 163 सिटमा उम्मेद्वार उठाएको छ भने समानुपातिकतर्फ 110 जनाकै नाम निर्वाचन आयोगमा बुझाएको जनाएको छ। नेपाली काङ्ग्रेसले चुनावी प्रतिज्ञा पत्रमा समेटिएका विषयमा आज खुला प्रश्नोत्तर कार्यक्रम गर्दैछ। जनकपुरमा बुधबार प्रतिनिधि सभा निर्वाचनका लागि सार्वजनिक गरेको प्रतिज्ञा पत्रको विस्तृत जानकारी आजै हुने कार्यक्रममा गराउँदै पार्टी सभापति गगन कुमार थापाले खुला प्रश्नोत्तर गर्ने भएका हुन्। आज दिउँसो 1 बजेदेखि काठमाडौँको राष्ट्रिय सभागृहमा हुने हाम्रो प्रतिज्ञा तपाईको प्रश्न कार्यक्रममा सभापति थापाले प्रतिज्ञा पत्रका बारेमा देश विदेशबाट प्रश्न लिँदै जवाफ दिने भएका छन्। उनले भनेका छन्, राजनीतिक दलहरू जवाफदेही हुनुपर्छ, प्रश्नबाट भाग्ने होइन, प्रश्नको सामना गर्न सक्नुपर्छ। तपाईहरूका प्रश्नको प्रत्यक्ष उत्तर दिन हामी राष्ट्रिय सभागृहमा हुनेछौँ। प्रश्नहरूका साथ कार्यक्रममा उपस्थिति भइदिन हुन सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। प्रविधिको प्रयोग गरेर संसारभरिबाट प्रत्यक्ष रूपमा प्रश्न सोध्न सकिने र त्यसमा प्रत्यक्ष रूपमा सभापतिले जवाफ दिने व्यवस्था गर्न लागि पार्टी प्रवक्ता देवराज चालिसेले जानकारी दिनुभयो। कार्यक्रम स्थल राष्ट्रिय सभागृहमा सहभागीहरूबाट पनि प्रश्न लिने र त्यसको जवाफ सभापति थापाले दिने व्यवस्था मिलाइएको छ। काङ्ग्रेसले आफ्नै नेतृत्वमा सरकार बनाउन पाए आगामी 5 वर्षमा गर्ने कामहरूको खाका प्रतिज्ञा पत्र मार्फत सार्वजनिक गरेको छ। भिजन 10 भित्र समेटिएको प्रतिज्ञा पत्रमा आम नागरिकले आज सभापति थापासँग सिधै प्रश्नहरू राख्न पाउनेछन्। नेपालको राजनीतिक इतिहासमा चुनावी घोषणा पत्रका बारेमा नागरिकले प्रश्न गर्ने र सम्बन्धित दलका नेताले सार्वजनिक र प्रत्यक्ष रूपमा जवाफ दिने अभ्यास पहिलो पटक हुन लागेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बिहिबार नेपाली बजारमा सुन र चाँदीको मूल्यमा वृद्धि भएको छ। सुनको मूल्य प्रति तोला 3,04,700 रुपैयाँ पुगेको छ, जुन अघिल्लो दिनको 3,00,400 रुपैयाँको तुलनामा 4,300 रुपैयाँ बढेको हो। चाँदीको मूल्य पनि बढ्दै प्रति तोला 5,060 रुपैयाँ र प्रति 10 ग्राम 4,338 रुपैयाँ तोकिएको छ। महासंघले अन्तर्राष्ट्रिय बजारमा उतार चढावको प्रभावका कारण मूल्यमा परिवर्तन भएको जनाएको छ। नाइजेरियाको मध्य क्षेत्रमा रहेको प्लेटो राज्यको वासे क्षेत्र स्थित एक बन्द सिसा खानीमा कार्बन मोनोअक्साइड ग्यासका कारण निसासिएर कम्तीमा 37 जना मजदुरको मृत्यु भएको छ। बुधबार बिहान कम्पनी समुदायमा रहेको परित्यक्त खानीमा अवैध रूपमा उत्खनन गर्न गएका स्थानीयहरू विषाक्त ग्यासको शिकार बनेका हुन्। रोइटर्सका अनुसार घटनामा थप 25 जना गम्भीर बिरामी परेका छन् र उनीहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। लामो समयदेखि प्रयोगमा नरहेको खानीभित्र जम्मा भएको खनिज पदार्थबाट प्राणघातक ग्यास निस्किएको प्रारम्भिक अनुमान गरिएको छ। नाइजेरियाका ठोस खनिज मन्त्री टेले अलाकेले अवैध उत्खननका क्रममा दुर्घटना भएको पुष्टि गरेका छन्। थप क्षति हुन नदिन सुरक्षाकर्मीले क्षेत्रलाई घेरा हालेर बन्द गरेका छन्। संघीय सरकारले घटनाको छानबिन सुरु गर्दै आसपासका खानी गतिविधि तत्कालीन निलम्बन गर्ने आदेश दिएको छ। नाइजेरियामा सुरक्षा मापदण्ड बिना हुने अवैध खानी उत्खनन लामो समयदेखि गम्भीर समस्या बन्दै आएको छ। हवस् त, टिभी नेसनल नेटवर्कको टिएनएन समाचार अहिलेलाई यति नै। टिएनएन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।